दर्शक नमस्कार, म ज्योतिष पण्डित हरिप्रसाद भण्डारी नेपाली ज्योतिष टिभीमा हजुरलाई हार्दिक स्वागत गर्दछु। ज्योतिष एवं आध्यात्मिक शिक्षाका माध्यमबाट हजुरको जीवनमा सकारात्मक परिवर्तन ल्याउने हाम्रो अभियान जारी रहनेछ। नेपाली ज्योतिष टिभी सब्सक्राइब गर्नुहोस्, हामी निरन्तर उपयोगी सामग्रीहरू प्रसारण गर्नेछौँ। आजको राशिफल विक्रम सम्वत 2076 साल फागुन 20 गते मङ्गलबार। सर्वप्रथम सुरु गरौँ पञ्चाङ्गबाट। आज मिति विक्रम सम्वत 2076 साल फागुन 20 गते मङ्गलबार, सन् 2020 मार्च 3 तारिक, नेपाल सम्बत 1140 चिल्लाथ्व अष्टमी, परिधावी नाम संवत्सर, सूर्य उत्तरायण, शिशिर ऋतु, फाल्गुन शुक्ल पक्ष अष्टमी तिथि, चन्द्रमा वृष राशिमा, रोहिणी नक्षत्र, विष्कुम्भ योग, भवकरण। नेपालमा सूर्योदय बिहान 6:26 हुनेछ भने सूर्यास्त साँझ 6:06 हुनेछ। आज जन्म लिने बच्चाको वृष राशि हुन्छ। आज महत्त्वपूर्ण कार्यका लागि बाहिर निस्कन पर्दा दही खाएर जुनसुकै दिशाको यात्रा गरे पनि शुभ फल प्राप्त हुनेछ। यो समय नेपालको राष्ट्रिय समयमा आधारित समय हो। ठाउँअनुसार समय, तिथि, नक्षत्र इत्यादिमा पनि अन्तर हुनेछ। मेष
पूर्वेली घर जग्गा कारोबार केन्द्र, उचित मूल्यमा घर जग्गा खरिद बिक्रीका लागि हामीलाई सम्झनुहोस्। ठेगाना इटहरी सुनसरी, सम्पर्क नम्बर 9862195745। यसमा भाइबर, इमो र वाट्सएप पनि उपलब्ध छ।
अब सुरु गरौँ मेषदेखि मीनसम्मको राशिफलबाट। मेष राशि, आज भौतिक साधन जुट्ने दिन छ। दिगो फाइदा हुने काम सुरु हुन सक्छ। सम्झौता गर्नु परे पनि अधिकार प्रतिष्ठा जोगाउन सफल भइनेछ। लामो यात्राको प्रक्रिया अगाडि बढ्नेछ। ताएका काममा सफलता आर्जन गर्न सकिनेछ। आर्थिक क्रियाकलापले दूरगामी फाइदा हुनेछ। चिन्तन र विचारका बलमा समुदायमा आफ्नो साख जोगाउन सकिनेछ। प्रशंसकहरूले साथ दिनेछन्। आजका लागि शुभ अङ्क 6 र शुभ रङ सेतो वा उज्यालो हो भने कुनै शुभ कर्म गर्नु पूर्व वा यात्रामा जानु अघि कार्यसिद्धि मन्त्र ओम कमलाय नमः 9 पटक जप गर्नु शुभ हुनेछ। वृष राशि, पारिवारिक भेटघाटको समय छ। विशेष व्यक्तिलाई भेट्ने मौका आउनेछ। प्रतिष्ठित कामले आत्मविश्वास बढाउनेछ। पठन पाठनमा प्रगति हुनेछ। स्वादिष्ट भोजनको अवसर मिल्नेछ। सहयोगीहरूले सहयोगको काममा सहयोग गर्नेछन्। शुभचिन्तकको दृष्टि पर्नाले ताएको काममा सफलता आर्जन हुनेछ। विभिन्न अवसरले पछ्याउनेछन्। उचित काममा सही निर्णय लिन सकिनेछ। आजका लागि शुभ अङ्क 5 र शुभ रङ हल्का रातो हो भने कुनै शुभ कर्म गर्नु पूर्व वा यात्रामा जानु अघि कार्यसिद्धि मन्त्र ओम अङ्गारकाय नमः 10 पटक जप गर्नु शुभ हुनेछ। मिथुन राशि, अप्रिय समाचारले दुखी तुल्याउन सक्नेछ। पढाइ लेखाइमा बाधा पुग्नेछ। त्यसैगरी व्यापार र रोजगारीका क्षेत्रमा पनि सोचेको जस्तो फाइदा उठाउन सम्भव देखिँदैन। नयाँ योजना कार्यान्वयनमा कठिनाइ हुनेछ। समयमा होस नपुग्नाले खर्चको मात्रा बढ्न सक्नेछ। खर्च गरेर पनि त्यति फाइदा भने नहुने देखिन्छ। प्रलोभन देखाउनेले फसाउन सक्नेछन्। आज तपाईँका लागि शुभ अङ्क 8 र शुभ रङ गाढा पहेँलो भने कुनै शुभ कर्म गर्नु पूर्व वा यात्रामा जानु अगाडि कार्यसिद्धि मन्त्र ओम बलिराजाय नमः 11 पटक जप गर्नु शुभ हुनेछ। कर्कट राशि, सरकारी वा प्रशासनिक काममा सफलता मिल्नेछ। विभिन्न भौतिक साधनहरू जुट्नेछन्। भने गरे कामबाट प्रशस्त लाभ हुनेछ। व्यापारमा प्रशस्त फाइदा हुने योग छ। आम्दानीका नयाँ स्रोत फेला पर्नेछन्। उठ्नुपर्ने रकम हात लागि हुने समय छ। पितृधनलाई उपयोग गर्न सकिनेछ। पढाइमा पनि राम्रै प्रगति हुनेछ। नयाँ ज्ञान प्राप्त हुने योग छ। आजका लागि शुभ अङ्क 7, शुभ रङ सेतो वा सुन्तले हो भने कुनै शुभ कर्म गर्नु पूर्व वा यात्रामा जानु अघि कार्यसिद्धि मन्त्र ओम नमः शिवाय 11 पटक जप गर्नु शुभ हुनेछ। सिंह राशि, भूमि, वाहन र पैतृक सम्पत्तिबाट लाभ मिल्ने योग छ। व्यापारमा फाइदा हुनेछ। कीर्तिमानी काम गर्ने समय छ। विशिष्ट व्यक्तिहरूले तपाईँको साथ दिनेछन्। उनीहरूसँगको मित्रता गाढा हुनेछ। नाम दाम र इनाम कमाउने बेला छ। साथीभाइको सहयोगले हिम्मत दिलाउनेछ। लामो समयसम्मदेखि प्रतीक्षा गरिएको काम बन्न सक्छ। आफ्नो क्षेत्रमा राम्रो प्रभाव जमाउन सकिने दिन छ। आजका लागि शुभ अङ्क 6 र शुभ रङ निलो हो भने कुनै शुभ कर्म गर्नु पूर्व वा यात्रामा जानु अघि कार्यसिद्धि मन्त्र ओम पितृभ्यो नमः 21 पटक जप गर्नु शुभ हुनेछ। कन्या राशि, परोपकार र धार्मिक क्षेत्रमा लगानी गरेमा राम्रो हुनेछ। चिताएका काममा सफलता पाउनुहुनेछ। रोकिएका काम सम्पादन हुनेछन्। घरायसी सुखको अनुभूति हुनेछ। साथीभाइसित भेटघाट हुनुको साथै मनोरञ्जनात्मक काममा संलग्न भइनेछ। दाजुभाइ र दिदीबहिनीले दिएको सुझावलाई पालना गर्दा लाभ प्राप्त हुनेछ। आजका लागि शुभ अङ्क 1 र शुभ रङ बैजनी वा पहेँलो हो भने कुनै शुभ कर्म गर्नु पूर्व वा यात्रामा जानु अघि कार्यसिद्धि मन्त्र ओम भाग्यलक्ष्मी नमः 11 पटक जप गर्नु शुभ हुनेछ। तुला राशि, नयाँ काममा हात हाल्न केही समय पर्खँदा राम्रो हुनेछ। गरिआएको कामलाई भने निरन्तरता दिन सकिनेछ। आश्वासन लिएर झुक्याउनेहरूले सताउनेछन्। गोपनीयतामा ध्यान पुर्याउनुहोला। सवारीमा सावधानी अपनाउनुहोला। लेनदेनको विवादले अप्ठ्यारो पार्न सक्छ। स्वास्थ्य कमजोर रहनेछ। हुलमुलमा धनमाल हराउन सक्छ। सचेत रहनुहोला। आजका लागि शुभ अङ्क 4 र शुभ रङ ध्वाँसे हो भने कुनै शुभ कर्म गर्नु पूर्व वा यात्रामा जानु अघि कार्यसिद्धि मन्त्र ओम अम्बिकाय नमः 21 पटक जप गर्नु शुभ हुनेछ। वृश्चिक राशि, मन फुरुङ्ग हुनेछ। हाएका ताएका काममा सफलता मिल्नेछ। विभिन्न अवसरको प्राप्ति हुनाले मन प्रसन्न रहनेछ। सुन्दर पहिरनमा सजिएर अरूको मन लोभ्याउन सकिने दिन छ। मनज्ञ धनलाभ हुनेछ। व्यवसायको सिलसिलामा रमाइलो यात्रा हुन सक्छ। आम्दानी बढाउने काम सुरु गर्न सकिनेछ। व्यापार व्यवसायमा लाभ हुनेछ। आजका लागि शुभ अङ्क 3, शुभ रङ सुन्तले हो भने कुनै शुभ कर्म गर्नु पूर्व वा यात्रामा जानु अगाडि कार्यसिद्धि मन्त्र ओम गृहदेवताभ्यो नमः 11 पटक जप गर्नु शुभ हुनेछ। धनु राशि, आर्थिक क्रियाकलापमा सोचे अनुरूप फाइदा उठाउन सकिन्छ। अनावश्यक वाद विवादमा परिला विचार गर्नुहोला। विचारलाई तोलेर मात्र आफ्नो अभिव्यक्ति दिनु बुद्धिमानी हुनेछ। तर्क र बहसमा पकड भएकै दिन छ। त्यसैले मान सम्मानको रक्षा हुनेछ। गरेको काममा देखेका विघ्न बाधा हटाउन सकिनेछ। व्यावसायिक काममा सामान्य फाइदा उठाउन सकिनेछ। आजका लागि शुभ अङ्क 2 र शुभ रङ छिर्के मुर्के बुट्टे हो भने कुनै शुभ कर्म गर्नु पूर्व वा यात्रामा जानु अघि कार्यसिद्धि मन्त्र ओम अश्विनी कुमाराभ्याम नमः 21 पटक जप गर्नु शुभ हुनेछ। मकर राशि, भौतिक प्रतिस्पर्धामा विजयी भइनेछ। प्रतिष्ठित काम सम्पादन गर्ने मौका छ। सन्तान वा अनुयायीले प्रसन्नता दिलाउनेछन्। विभिन्न उपहार प्राप्त हुने समय छ। सहयोगीहरूले राम्रो साथ दिनेछन्। रोकिएका काम बन्ने र नयाँ काम सुरु गर्ने समय छ। उद्योग र व्यापारमा विशेष फाइदा हुनेछ। प्रतिस्पर्धालाई सजिलै हराउन सकिनेछ। आजका लागि शुभ अङ्क 5, शुभ रङ गाढा हरियो भने कुनै शुभ कर्म गर्नु पूर्व वा यात्रामा जानु अघि कार्यसिद्धि मन्त्र ओम घृणी सूर्याय नमः 7 पटक जप गर्नु शुभ हुनेछ। कुम्भ राशि, आत्मबल दह्रो बनाउनुपर्छ। सोचेको काममा विजय प्राप्त हुनेछ। विगतमा दिएको वचन पुरा गरिनेछ। कुनै महत्त्वाकांक्षी योजना कार्यान्वयन गर्न गोपनीय बाटोमा हिँड्नु राम्रो हुनेछ। पशुधन र जमिनबाट सामान्य लाभ हुनेछ। परिवारमा आमाको माध्यमबाट काम बन्न सक्छ। टाढिएका साथीलाई नजिकिनेछन्। पारिवारिक भेटघाटको समय छ। आजका लागि शुभ अङ्क 8, शुभ रङ गाढा रातो हो भने कुनै शुभ कर्म गर्नु पूर्व वा यात्रामा जानु अघि कार्यसिद्धि मन्त्र ओम नमः चण्डिकाय नमः 9 पटक जप गर्नु शुभ हुनेछ। मीन राशि, चन्द्रमाको स्वफलमा कमी आउनाले मिश्रित प्रभाव भएको समय हुनेछ। स्वास्थ्यगत समस्याले पनि सताउन सक्ने देखिन्छ। समय गतिलाई पछ्याउन सक्दा अलिक दुःख पाइन सक्छ। भौतिक साधन बिग्रिनाले पनि लक्ष्य प्राप्त गर्न नसकिएला। अप्ठ्यारो परिस्थितिसँग सम्झौता गर्नुपर्दा मन खिन्न रहन सक्छ। गुरुजनको सहयोग र बुद्धिलाई व्यवस्था गर्नाले लक्ष्य पुर्याउन धौधौ हुनेछ। आजका लागि शुभ अङ्क 7, शुभ रङ गाढा हरियो हो भने कुनै शुभ कर्म गर्नु पूर्व वा यात्रामा जानु अघि आज कार्यसिद्धि मन्त्र ओम सिद्धि विनायकाय नमः 21 पटक जप गर्नु शुभ हुनेछ। मैले यो आजको मेषदेखि मीनसम्म राशिफल प्रस्तुत गरेँ। हजुरलाई यो प्रस्तुति कस्तो लाग्यो? मन परेमा लाइक, कमेन्ट तथा सेयर गर्न नभुल्नुहोला। त्यसै गरी ज्योतिष सम्बन्धी, वास्तु सम्बन्धी अथवा आफ्नो चिना टिप्पण बनाउन देखाउन चाहनुहुन्छ भने हजुरले हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। हजुरको आजको दिन शुभ रहोस् र यो भिडियो हेर्नुभएकोमा धेरै धेरै धन्यवाद। नमस्कार।